मङ्सिर 1 गते यो एक काम पनि सम्झिनु होला है। त्यस दिन सोम प्रदोष व्रत परेको छ। रोकिएका कामहरू, विघ्न बाधाहरू, दुःख कष्टहरू पक्कै पनि महादेवको कृपा पर्यो भने हाम्रो जीवनबाट दूर भाग्नेछन्। त्यस दिन सोम प्रदोष व्रत परेको छ। मार्गशीर्ष सङ्क्रान्ति त हो नै 1 गते, तर पनि अझै त्यस दिन सोम प्रदोष व्रत परेको छ। प्रदोष व्रत त्यही अझै सोमबारको दिनमा दिनभरि अब व्रत गर्न सकिन्छ। बिहान उठेर त्यसपछि जप ध्यान भइसकेपछि स्नानहरू गरिसकेपछि पूजा गर्ने बेलामा म आज प्रदोष व्रत लिन्छु भनेर सङ्कल्प गर्ने। त्यसपछि साँझ 5 बजेर 9 मिनट पश्चात झन्डै झन्डै 7 बजेर 9 मिनटभित्रमा हजुरहरूले भगवान् शिवजीको विशेष तरिकाले प्रदोष पूजा गर्नुभयो भने अवश्यमेव सोचेका कुराहरू पूर्ण हुनेछन्। र हजुरलाई म के भन्छु भने अन्य यस्तै केही जानकारी अथवा प्रदोष व्रत सम्बन्धी केही बुझ्न मन छ भने कमेन्ट गर्न सक्नुहुन्छ र विशेषभन्दा विशेष म हजुरहरूलाई धेरै जानकारी यो आइडीबाट दिइरहेको छु। फलो गर्न पनि नबिर्सनुहोला। हर हर महादेव।